हर्क साम्पाङले बालेनलाई त्यो भन्न मिल्दैन। किन मिल्दैन भने हर्क साम्पाङ भन्दा चाहिँ नि सयौँ गुणा माथिको मान्छे छ बालेन। ऊ पढेको इन्जिनियर पनि भएको, सारा बुद्धि शुद्धि यता उता कता के गरे के हुन्छ भन्ने कुरो सबै अनुभव भएको मान्छे पऱ्यो बालेन। अब हर्क साम्पाङ अर्थ उसको चाहिँ जस्तो भारी बोक्ने ओर्ने यताउता विकासको लागि अगाडि बढ्छु भन्ने ओर्ने हुने, घमण्ड नहुने, घमण्ड अनि जसले चाहिँ जे भन्दै त्यही प्याच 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 बोल्दै गयो, बोल्दै जाँदाखेरि चाहिँ बोल्नै नहुने कुरा बोल्न थाल्यो, बौलाउन थाल्यो। अर्कालाई नाना थरी चाहिँ ऊ भन्नु त्यो उपयुक्त होइन। त्यहाँमाथि चाहिँ नि हर्क साम्पाङ भनेको बालेनसँग मिलेर अघि बढ्नुपर्ने मान्छे, किनभने तपाईँको त ऊ त इन्जिनियर पढेको पनि मान्छे, अलिकति चाहिँ नि सबै चाहिँ नि देशको कता भूभाग कहाँ छ, के छ, कसो छ होइन, कता काटिएछ, कता कसले लुटेर खाइरहेछ होइन, हेर्न सक्ने मान्छे। हर्क साम्पाङसँग त्यो क्षमता छैन, किनभने त्यो क्षमता नभएको मान्छे उसको पछि लाग्ने हो होइन। देशको लागि केही गरौँ भने हर्क साम्पाङले पनि गर्न मिल्छ, नमिल्ने होइन। तर मैले भने नि उनीहरू भने त बालेनसँग मिलेर, रविसँग मिलेर, गोपाल हमालसँग मिलेर, जस्तो कुलमानसँगै मिलेर यी यस्ता यस्ता मान्छेहरू चाहिँ नि यी हुन् जेन्जी मेरो चाहिँ हिसाबले होइन। किनभने त्यो 16 वर्ष मात्रै जेन्जी हुँदैन, यो त एक इन्च पनि होइन। विदेशीको इसारामा बालेन आएको पनि होइन, कसैले विदेशीले पठाए पनि होइन, विदेशीले खर्च गर्दै ल्याए पनि होइन, उसको खर्च गर्न परे पनि होइन। बालेनको उचाइ एक इन्च पनि घटेको छैन, बढेको छ। किन बढेको छ भन्नुहुन्छ भने ऊ जथाभावी बोल्दै बोल्दैन, उसले जथाभावी कसैलाई गाली गलौज पनि गरेको छैन। उसले चाहिँ भन्न खोजेको वास्तवमा के हो त भन्दा यो देश सक्नेहरूलाई सिद्ध्याउँछु, यो देश सक्छु भन्नेहरूलाई सिद्ध्याउँछु।
बुवा नमस्ते।
नमस्ते।
जस्तो कि अहिले बालेन शाहको जुन उचाइ थियो, जुन हाइट थियो, 81 सामाजिक सञ्जालमा घटेको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसलाई चाहिँ अब यस्तो हो क्या तपाईँको कस्तो हो भने अब यहाँ पत्रकारिता गर्ने मान्छेहरू पार्टी पार्टीमा लागेर आफ्नो पार्टीको चाहिँ नि एजेन्डा बोकेर अनि अर्का पार्टीको चाहिँ नि पारिखेदो गरेर हिँड्ने चाहिँ नि पत्रकारहरूको पनि बानी बसेको छ। त वास्तवमा पत्रकारहरू त्यो गर्ने होइन। बालेनको उचाइ एक इन्च पनि घटेको छैन, बढेको छ। हेर्नुहोस् किन बढेको छ भन्नुहुन्छ भने ऊ जथाभावी बोल्दै बोल्दैन, उसले जथाभावी कसैलाई गाली गलौज पनि गरेको छैन। उसले चाहिँ भन्न खोजेको वास्तवमा के हो त भन्दा यो देश सक्नेहरूलाई सिद्ध्याउँछु। राम्रै कुरा भन्नु त, यो देश सक्छु भन्नेहरूलाई सिद्ध्याउँछु, एक शब्द।
जस्तो कि अहिले
जस्तो अब तपाईँको
बनेको मन्त्रीमण्डल चाहिँ बालेन शाहले बनाएको, बालेन शाहको हातमा छ यो लिड चाहिँ होइन, बालेन शाह विदेशी दलाल हो भन्छन् नि मान्छेले।
होइन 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 होइन, यो त एक इन्च पनि होइन। विदेशीको इसारामा बालेन आएको पनि होइन। बालेनले आएको चाहिँ तपाईँलाई अझ मैले चाहिँ प्रश्न पारिदिउँ भनेदेखि चाहिँ मैले के भन्छु भने बालेन भनेको एउटा चाहिँ युवा केटो हो। हेर्नुहोस्, हा लैलैमा आयो, जनताकै हा लैलै, कसैले विदेशीले पठाए पनि होइन, विदेशीले खर्च गर्दै ल्याए पनि होइन, उसको खर्च गर्न परे पनि होइन। ऊ त हा लैलैमा चाहिँ कस्तो भने युवा युवाले मन पराए, युवा युवाले मन पराउँदाखेरि चाहिँ आएको हो। हेर्नुहोस्, युवाकै भोटले आएको हो मलाई सोध्नुहुन्छ भने। अनि हुन त अब युवाहरूले पनि घरमा आफ्नो बुवा आमाहरूलाई चाहिँ सबैलाई चाहिँ नि हजुरबुवा हजुरआमा जो जो हुनुहुन्छ उहाँहरूलाई पनि भोट बालेनलाई दिनुहोस् भनेर चाहिँ आएका हुन्, जितेका हुन् होइन।
जस्तो कि तपाईँको पनि इच्छा होला, आम जनताको इच्छा के छ भने नयाँ नयाँ एक भइदिएर मिल्दिएर अगाडि आइदिए हुन्थ्यो भन्ने छ होइन, तर नयाँ नयाँ एक हुन चाहिँ किन सकेन बा?
यो अब यहाँ यस्तो छ हेर्नुहोस् है, यहाँ चाहिँ अलिकति के छ त भन्दा तपाईँको जस्तो अब रवि जेलमा छ, हेर्नुहोस्, ऊ आएर निर्णय गर्न उसले सकेको छैन। बालेनले भन्छ सबै एक भएर जान पाए हुन्थ्यो, उसको इच्छा, उसले मुखले प्याच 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 भनेर हिँड्दा पनि हिँड्दैन
तपाईँले हर्क साम्पाङको पोस्ट हेर्नुहुन्छ कि हेर्नु हुँदैन?
होइन। अब हर्क साम्पाङले चाहिँ के छ त भन्दा हेर्नुहोस्, हर्क साम्पाङ
बालेनको खेदो खनेर बालेनलाई विदेशी दलाल भनेर आरोप लाएर हैरान छ त, तपाईँले देख्नुभयो होला सायद सामाजिक सञ्जालहरू।
अब यो कुनै पार्टीको चाहिँ केही खाएर चाहिँ नि त्यो लागेर चाहिँ भने भए मलाई थाहा छैन।
खास भन्यो भने नयाँ नयाँ हर्क र बालेनले मिल्नुपर्ने होइन त
हेर्नुहोस् होइन, हर्क साम्पाङले बालेनलाई त्यो भन्न मिल्दैन। किन मिल्दैन भने हर्क साम्पाङ भन्दा चाहिँ नि सयौँ गुणा माथिको मान्छे छ बालेन। ऊ पढेको इन्जिनियर पनि भएको, सारा बुद्धि सुद्धि यता उता कता के गरे के हुन्छ भन्ने कुरो सबै अनुभव भएको मान्छे पऱ्यो बालेन, होइन। अब हर्क साम्पाङ अर्थ उसको चाहिँ जस्तो भारी बोक्ने ओर्ने यताउता विकासको लागि अगाडि बढ्छु भन्ने ओर्ने हुने, घमण्ड नहुने, घमण्ड अनि जसले चाहिँ जे भन्दै त्यही प्याच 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 बोल्दै गयो, बोल्दै जाँदाखेरि चाहिँ बोल्नै नहुने कुरा बोल्न थाल्यो, बौलाउन थाल्यो,
हर्क साम्पाङ।
बौलाउन थाल्यो। त्यस कारणले उसलाई मेरो पनि अहिले पनि सुझाव छ उसलाई, अब यस्तो नबौलाउनु
कति मान्छेले के भन्छन् भने जुन दिन जेनजीको आन्दोलन सकिएर काठमाडौँमा प्रधानमन्त्रीको अफर आयो भनेर आउनु भएको थियो नि काठमाडौँमा, त्यो अफर नपाइसकेपछि अनि र बालेनमाथि खनियो भन्छन् क्या।
होइन। अब त्यो अफर भनेको कुरो त तपाईँको चाहिँ नि अलिकति राष्ट्र राष्ट्रियता सबै चाहिँ नि भोग्ने दिन पनि आउँछ, आउँदाखेरि आउने हो। अहिले यो चाहिँ के छ त भन्दाखेरि धमिलो पानीमा माछा मारिहाल्नु भन्ने जस्तो विचारले आउनु उसलाई उपयुक्त पनि थिएन। किनभने 6 महिनालाई आएर चाहिँ उसले के गर्नु देशको लागि? 6 महिनापछि चाहिँ नि ऊ उठ्न पाउने पनि होइन। बरु अहिले त 6 महिना अर्को छ, अर्को भए बेला चाहिँ नि आफू 6 महिनापछि उठ्न त पाइयो नि, होइन?
ए भनेपछि बालेन सही छन्, हर्क साम्पाङ गलत छन्।
6 महिनापछि उठ्न त पाएन हर्क साम्पाङले, होइन? होइन, गलत भन्न मैले खोजेको होइन, मैले भन्न खोजेको अर्काको ऊ चाहिँ नि उछितो काट्नु र चाहिँ नि अर्कालाई नाना थरी चाहिँ ऊ भन्नु त्यो उपयुक्त होइन। त्यहाँमाथि चाहिँ नि हर्क साम्पाङ भनेको बालेनसँग मिलेर अघि बढ्नुपर्ने मान्छे, किनभने तपाईँको त ऊ त इन्जिनियर पढेको पनि मान्छे, अलिकति चाहिँ नि सबै चाहिँ नि देशको कता भूभाग कहाँ छ, के छ, कसो छ, होइन, कता काटिएछ, कता कसले लुटेर खाइरहेछ, होइन, हेर्न सक्ने मान्छे। हर्क साम्पाङसँग त्यो क्षमता छैन, किनभने त्यो क्षमता नभएको मान्छे उसको पछि लाग्ने हो, होइन। देशको लागि केही गरौँ भने हर्क साम्पाङले पनि गर्न मिल्छ, नमिल्ने होइन। तर मैले भने नि उनीहरू भने त बालेनसँग मिलेर, रविसँग मिलेर, गोपाल हमालसँग मिलेर, जस्तो कुलमानसँगै मिलेर यी यस्ता यस्ता मान्छेहरू चाहिँ नि यी हुन् जेनजी मेरो चाहिँ हिसाबले, होइन। किनभने त्यो 16 वर्ष मात्रै जेनजी हुँदैन। यी चाहिँ युवाहरूले सबै मिलेर चाहिँ नि अब हामी देश बनाउनुपर्छ, देश चलाउनुपर्छ, यिनका हातबाट चाहिँ अब देश हामीले लिनुपर्छ, हाम्रो हातमा हुनुपर्छ भन्ने व्यक्तिले यसरी मिलेर जानुपर्छ, फुटेर होइन।
ए भनेपछि तपाईँ पनि अपडेट हुनुहुन्छ र के अरे हर्क साम्पाङले स्टार्टर लेखी हेर्नुहुन्छ तपाईँले पनि,
मैले हेरेछु हर्क साम्पाङले जे बोलेछ त्यो सही होइन, गलत हो, त्यो उसकै लागि गलत हो, हाम्रो लागि होइन, फेरि उसैको लागि गलत।
कस्तो लाग्छ तपाईँलाई? खास बालेन शाहलाई खेदो खन्नुपर्ने कारण चाहिँ के रहेछ?
अब यो बालेन चाहिँ नि प्रधानमन्त्री भइदिएदेखि म गृहमन्त्री हुन्थेँ भन्ने उसको आश थियो। बालेन त अब अलिकति पढेको बुझेको मान्छे, उसले चाहिँ नि अहिले आएर चाहिँ नि के छ त भन्दा महानगरपालिकाको चाहिँ नि तपाईँको मेयर भएको मान्छे, मेयर पद छोडेर जनताको सेवा गर्न छोडेर अहिले म हुर्तुरिएर 6 महिनालाई म किन जाने, चुनाव लड्छु, होइन, चुनाव लड्छु, मसँग यस्ता हुन्छन्, हर्क साम्पाङ हुन्छन्, तपाईँको गोपाल हमाल हुन्छन्, सागर ढकाल हुन्छन्, होइन, जस्तो चाहिँ नि तपाईँको चाहिँ नि अहिले कुलमान घिसिङ हुन्छन्, होइन, रवि हुन्छन्, महावीर पुन हुन्छन्, होइन।
महावीर पुन।
देशमा केही गरौँ भन्ने भावना भएको मान्छे जोडिनुपर्छ क्या। त्यो हिसाब चाहिँ नि बालेनसँग छ। हर्क साम्पाङले चाहिँ सोचेको छ के छ त भन्दा उसले त खाएन खाएन मलाई नि खान दिएन भनेर चाहिँ सराप्या हो। हेर्नुहोस्, त्यो भनेको मूर्खता हो, त्यो गर्नु हुँदैन।
ए भनेपछि हर्क साम्पाङलाई पदको लोभ रहेछ क्या हो?
त्यो नबुझेको पदको लोभ पनि हो, त्यसमाथि नबुझेको त्यो पदको लोभ 6 महिनालाई त के आइरहनु त, बेकार त नि झाऱ्यो। 6 महिना उसले त्यहाँभित्र पसेर हेर्दैमा चाहिँ समय जान्छ, के गर्छ भने नउठ्न पायो फेरि।
कति मान्छेले के भन्छन् भने धरान उपमहानगरपालिकाको मेयर जस्तो पदमा रहेर पनि आफ्नो पदको ख्याल नगर्ने, मान मर्यादा ख्याल नगर्ने, स्ट्याटस जस्तो होइन त्यस्तो लेखिदिने होइन, सामाजिक सञ्जालमा आएको युट्युबबाट आधिकारिक रूपमा नभइकन होइन युट्युबरले बनाएको भिडियो सेयर गर्ने होइन, अरूको विरुद्धमा भन्छन् नि, यो चाहिँ खास के हो?
हो होइन, हर्क साम्पाङको चाहिँ तपाईँको चाहिँ मैले बुझेछु, मान्छे देश बनाउन चाहने चाहिँ हो, होइन भनेर मैले भन्दिनँ, तर उसको जति खुबी हो त्यो खुबीले गर्नुपर्ने काम गरेको छैन। मैले भने नि, बालेनले म प्रधानमन्त्री खान्न, म गृहमन्त्री खान्न, म यसो म उसो भनेर बालेनले केही शब्द पनि बोलेको छैन। हेर्नुहोस्, अहिले पनि बालेनको चाहिँ नि कुरो सुन्न पाए हुन्थ्यो भन्छन्, सराप्या छन्, बालेनलाई सराप्या छन्, त्यसलाई लगेर जेल हाल्नु पर्यो भनेको छन्, त्यसलाई लगेर जेल हाल्नु पर्यो भनेका छन्। सिंहदरबार जलाउँछु भन्नेले चाहिँ नि अब सिंहदरबार त्यसैले जला हुनुपर्छ भनेर चाहिँ बिचरा चाहिँ उ गरिरहेछन् होइन। उसले सिंहदरबार जलाउँछु भनेको होइन, उसले भन्न खोजेको चाहिँ सिंहदरबारभित्र बस्ने फोहोरीहरूलाई म जलाइदिन्छु भनेको हो होइन। यी फोहोरी पनि फोहोरी हुन्, किनभने लाज पनि छैन, शरम पनि छैन, घिन पनि छैन, नाङ्गो नाच गरेको छ, उतै भ्रष्टाचार, उतै भ्रष्टाचार, उतै तस्करी, उतै दुई नम्बरी होइन। यो बेसिया चाहिँ वृत्ति गर्नेको चाहिँ इज्जत होला, यिनको इज्जत छैन यी नेताहरूको। म त नेता पनि भन्दिनँ, आज मैले भनिसकेँ, मैले त भुस्या कुकुर
भनेपछि तपाईँले नेतालाई भुसिया कुकुरको नाम दिनुहुन्छ होइन?
घुक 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 गर्दै हिँड्ने, म त भुस्या कुकुर भन्छु।
जस्तो कि कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री चुन्ने माहौल बन्यो,
नेता हुने मान्छेले त देशको जनताको इच्छा अनुसार चल्नु पर्यो नि। इच्छा के छ जनताको? जनताले के इच्छा गरेछन्? जनताको इच्छाको माग के छ? विकास छ, यही उद्योग धन्दा खोलिन्छ, यही चाहिँ नि तपाईँको लगानी गरिन्छ, यहीको उत्पादन,
जस्तो कि तपाईँले बालेन शाह कुरा गरिरहँदाखेरि प्रत्यक्ष प्रधानमन्त्री चुन्ने अवसर भयो भने चाहिँ बालेन शाहले जित्छन् त?
त्यो त 100% 100% बालेन शाहले त 100%।
के को आधारमा, कसरी?
तपाईँको मैले भने नि, म बुढो मान्छेले त मलाई चाहिँ जेनजीहरूको चाहिँ नि उसमा चाहिँ नि इच्छा छ देश सुम्पिन भने, युवाहरूले चाहिँ त्यो अपराधी चाहिँ भुस्या कुकुरहरूलाई देश सुम्पिने त इच्छा छैन नि त युवाहरूलाई।
होइन, बालेन शाहको ठाउँमा रवि लामिछाने आउन सक्छन्, हर्क साम्पाङ आउन सक्छन्, गोपी हमाल आउन सक्छन्, अरू अरू सागर ढकाल आउन सक्छन्, बालेन शाह आउँछ भनेर कसरी भन्नुभयो तपाईँले?
होइन होइन, यस्तो हुन्छ तपाईँको, यस्तो हुन्छ। अब आउँदाखेरि अब यिनीहरूले पनि चाहिँ के छ सबैले एउटै पदमा लड्नु हुँदैन। हेर्नुहोस्, एउटै पद खोज्नु हुँदैन होइन। यहाँभित्र आएर चाहिँ नि मन्त्री भए पनि भयो, या शिक्षा मन्त्री भए पनि भयो, या गृहमन्त्री भए पनि भयो, या तपाईँको चाहिँ नि यातायात मन्त्री भए पनि भयो, जो भए पनि भयो, तर विकास आफूले गर्न सक्ने गर्ने हो। हेर्नुहोस् त, एउटै पदमा सबै लड्ने हो भने त चाहिँ नि अनि फेरि यही त हो पारा, त्यो त हुँदैन, हुन सक्दैन।
भनेपछि बालेन शाह आउनु पऱ्यो प्रधानमन्त्रीमा,
बालेन शाह प्रधानमन्त्रीमा आउनु पर्यो र चाहिँ नि गृहमन्त्री रवि हुनु पर्यो। हेर्नुहोस्, अनि अब विकासको लागि चाहिँ नि ऊ हुन्छ नहुने होइन, हर्क साम्पाङ हुन्छ, विकासको लागि हुन्छ, गर्न सक्छ, तर यिनीहरू मिलेर आउँछन् देश बन्छ। यिनीहरू आफै आफै चाहिँ नि अब आरी र खुकुरी गर्ने चाहिँ नि एकले अर्कोलाई सिद्ध्याउने, अर्कोले अर्कोलाई सिद्ध्याउनेतिर लाग्यो भने यो देश कहिले पनि बन्दैन, बन्दैन।
बन्दैन होइन? तपाईँ ढुक्क हुनुहुन्छ यो कुरामा।
ढुक्क मैले भनेको छु, बाबु हो तिमीहरू सबै मिलेर आऊ, मिलेर आऊ, हाम्रो चाहिँ तिमीहरूलाई सहयोग रहन्छ मुरी मुरी होइन, हामी सहयोग गर्छौँ, तिमीलाई हामी भोटमा आएर हिँड्छौँ होइन, तिम्रो लागि चाहिँ
भनेपछि नयाँ नयाँ जुझ्न भएन, झगडा गर्न भएन, एकाअर्का खेदो खन्न भएन।
हुँदैन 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 हुँदैन। त्यसो गर्दा अन्त यिनकै हातमा हो फेरि, किनभने अब अहिले 6 महिनापछि चुनाव केही गरी भयो भने म यथार्थ एउटा कुरो भनिदिउँ, 6 महिनापछि भनौँ या 6 महिनाभित्र यो चुनाव भयो भने र यिनीहरूले चुनाव लड्न पाउने, यिनीहरूलाई चाहिँ नि जेल सेल नहाल्ने भयो भने यिनीहरूले जित्छन् फेरि 100%।
100%
किन जित्छन् भने पैसो यिनीहरूसँग छ, भ्रष्टाचारको पैसा होइन, अब जनता पैसा खान पाए जता भन्यो त्यतैतिर जाने जनता छन्।
जनता पैसामा बिक्छन्, जनता पैसामा बिक्छन्।
हेर्नुहोस्, दुःखको कुरा यो
खास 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 दोष चाहिँ जनताको रहेछ कि नेताको रहेछ भने के?
एक नम्बरमा जनताको पनि दोष, दुई नम्बरमा नेताको दोष। नेता भनेको तपाईँको चाहिँ यी भुस्या कुकुर चाहिँ बाहिर विदेशीले चाहिँ पठाएको क्या, विदेशीले चाहिँ तलब भत्ता खुवाएर चाहिँ यहाँ चाहिँ बनाइदिएको। अब यहाँको चाहिँ रेखदेख गर्ने हो भने यहाँका चाहिँ कुराहरू सबै बाहिर लिएर जाने यिनका काम होइन। यिनलाई यो मैले भने नि, राजा ज्ञानेन्द्रलाई सत्तो सराप गर्न पर्ने कारण के? ल मलाई भन्नुहोस् न, चित्त बुझ्छ किन सराप्नु बेकार ज्ञानेन्द्रलाई? ज्ञानेन्द्रले त चाहिँ नि तपाईँको चाहिँ नि जनताले आवाज उठाए, तिमी चाहिँ नि पहा बस जाऊ, दरबार छोडिदेऊ भने राजा ज्ञानेन्द्रले सर्लक्क छोडिदिए होइन। उनको के गल्ती भयो त? जनताको माग अनुसार त छोडिदिए हो नि होइन। भने अब अहिले देश चाहिँ नि बर्बाद अवस्था पुग्यो। अब आज भारतले चाहिँ नि सेना झार्न खोज्ने, चाइनाले सेना झार्न खोज्ने, अमेरिकाले सेना झार्न खोज्ने, यो त रणभूमि हुने भयो नि। यस्तै बनाउनलाई यो कुकुर लिएर आयो त, यो भुस्या कुकुर। आज नारायण थानको उसमा गएर आलिसा महल बनाएर हेर्नुहोस्, अपराधी बस्ने घर त्यो हुन्छ नि होइन। तपाईँको चाहिँ नि ऊ नखु जेलमा बस्नुपर्ने मान्छे आलिसा महलमा सुहाउँछ। अनि बौलायो, हेर्नुहोस् बौलायो, काङ्ग्रेस पनि बौलायो, एमाले पनि बौलायो, माओवादी पनि बौलायो होइन। अब यो बौलाको उसमा समाजमा चाहिँ बिचरा चाहिँ सज्जन सज्जन छन् अलिअलि, ती सज्जनहरूलाई चाहिँ नि बौलासँग मिल्नु पनि भएको छैन, त्यहाँ निस्किनु पनि सकेको छैन। कस्तो आपत पऱ्यो ल हेर्नुहोस् यहाँ। म चाहिँ धेरै कुरा नलेजमा राख्छु क्या। त्यहाँ नेपाली काङ्ग्रेसबाट निस्क्यौँ भने तपाईँको पद्म पार निस्क्यो भन्छन्, बसौँ बस्न सक्नु छैन गनाएर। हेर्नुहोस् सुँगुरको खोर जस्तो गनाएको छ त्यो नेपाली काङ्ग्रेसको घर।
यत्रो जेनजी आन्दोलन भयो, यत्रो भ्रष्टाचारको होइन चिजहरू पनि देखियो होइन, कतिको घरमा त कति सम्पत्ति देखियो होइन, पैसा देखियो, र पनि कार्यकर्ताहरू शेरबहादुर देउवा हाई हाई, केपी ओली हाई हाई भन्न छोडेका छैनन्।
त्यो भन्ने त मान्छे छैन नि भने त्यही झोला बोक्ने र सधैँ त्यहीँ चाहिँ त्यो साँडा फल झर्ला र खाउँला भनेर बसेका चाहिँ सेरेकोसँग चाहिँ लिएर खाउँला भनेर बसेका चाहिँ उसका झोले आसेपासे मात्रै हो, अरू कोही पनि छैन। अहिले हेर्दै जानु, यिनलाई यिनका सम्पत्ति सबै राष्ट्रियकरण गरिदिउँ, चार चारआना जग्गा चाहिँ नि दुई दुई तला घर दिउँ, अरू सबै राष्ट्रियकरण गरिदिउँ, अनि त्यता आएर यिनीहरूले चाहिँ चुनावमा लडेर चाहिँ जितेर आउँदो रहेछ नि हेरौँ त।
दुई तला घर चाहिँ दिनु पर्यो, दुई तला घर चाहिँ दिनु पर्यो
हजुर होइन, चारआना जग्गा घर दिने,
भनेपछि तपाईँलाई दया माया पनि रहेछ,
हेर्नुहोस् होइन, चारआना जग्गा घर दिने, राजनीति देशको चाहिँ नि उसमा चाहिँ नि देशको माया ममता भन्दा बाहिर गएर चाहिँ राजनीति गर्यो भने फाँसीको सजाय।
तपाईँलाई दया माया पनि रहेछ भनेपछि
यो अघि जङ्गबहादुरले पनि गरे त्यही कारण त हो नि। जङ्गबहादुरले त्यत्रो मान्छे चाहिँ काटे किन? यो देश बिगार्ने चाहिँ अपराधी निस्क्यो भनेर अपराधी काटे हो जङ्गबहादुरले, सज्जन काटे होइन, अपराधी काटे हो,
त्यस्तो कानुन बन्न पर्यो होइन।
देशद्रोहीलाई चाहिँ काटे हो। त्यसै गरेर आज पनि काट्ने मान्छे चाहियो भने मैले त त्यही व्यवस्था चाहियो। त्यो व्यवस्था भयो भने यिनका चाहिँ ऊ त हविगत त यो त हुन सक्दैन नि फेरि। त्यो भएर त्यस्तो व्यवस्था हुनु पर्यो। त्यस्तो व्यवस्था कसले ल्याउन सक्छ भन्दा युवाले ल्याउन सक्छ, युवाले उनीहरूको चाहना अनुसार। भने यो नेपाललाई अहिले यो चाहिएको छ, मैले त यही बुझेको छु। होइन भने अहिले चाहिँ यता चाहिँ कुटाइ खाएर पनि यत्रो चाहिँ नि बेजत गएर भागेर सेनाले बचाइदिएको हो ओलीलाई होइन। आज महेश बस्नेतको पछि आएर चाहिँ नि महेश बस्नेत छोरो बनाएर हिँडिरहेको त्यसको छोरो हो र, त मैले अपुत्रा छोरो हो र भने होइन। भने आज चाहिँ नि देश त बर्बादमा गएछ, हामीले त जानेनौँ, त अपराध गऱ्यौँ, ठुलो अपराध गऱ्यौँ, लो भूमि माता हामीलाई क्षमा दिनुहोस्, हामी आइन्दा यस्ता गतिविधि गर्दैनौँ भनेर चाहिँ नि भूमिलाई ढोगेर अब आइन्दा यस्ता काम गर्दैनौँ भनेर कान समातेर बस्नुपर्ने मान्छे अझ के छ त भन्दा नालायकहरू, यी चाहिँ नि ऊ तपाईँ खातेहरू देश बिगार्ने खातेहरू भनेर हिँडेछ। महेश बस्नेतको शब्द सुन्नु होला, यो देशको राजा हो महेश बस्नेत। राजा ज्ञानेन्द्रले एक शब्द नबोलिकन दरबार छोडेर गए, जहाँ चाहिँ गएर बस भन्यो त्यहाँ गएर बसे, इच्छा नलाएर आफ्नै चाहिँ नि निर्मल निवासमा गएर बसे। खोइ त आज त्यो राजा नराम्रो भयो, जनतालाई त राम्रो लाग्यो त अहिले त। यिनले त हत्या हिंसा पनि गरेनन्, जनतालाई मार्दा पनि मारेनन्, छोडिदेऊ भन्दा छोडिदिए हिँडे। यी त अपराधी चाहिँ भुस्या कुकुर त अपराधी त साह्रै अपराधी रहेछन् नि भन्ने कुरो त जनतालाई त लाग्यो नि।
अब चाहिँ के हुन्छ? अब चाहिँ के हुन्छ देशमा?
अब अर्थ त केही हुँदैन। हेर्नुहोस् कि देश बनाउन रविलाई समर्थन गर्नु पर्यो, बालेनलाई समर्थन गर्नु पर्यो जनताले, होइन? र युवाहरूलाई चाहिँ नि युवा जमातमा चाहिँ नि यिनीहरूले गरेको काम सही छ भनेर चाहिँ यिनीहरूसँग चाहिँ नि हातेमालो गरेर जानु पर्यो है। नत्र होइन भने यही भुस्या कुकुरका चाहिँ पछि लाग्ने र यिनकै झोला बोकेर हिँड्ने हो भने त्यो झोला बोक्नेलाई पनि त गु लगाएर चाहिँ नि खुवाउनु पर्छ। अब झोला बोक्छस् बोक्दैनस् भनेर त देशको माया ममतामा छस् कि छैनस्? यदि छस् भने यो झोला बोक्नु बन्द गर, दुःख परिश्रम गरेर खा, तँलाई ठुलो अपराध लागेछ, देशको अपराध लागेछ, जनताको अपराध लागेछ, केही चाहिँ तैँले चाहिँ नि यहाँ क्षमा याचना गर्छस् भने गर, गर्दैनस् भने मलाई लज्जा भनेर चाहिँ नि देश निकाला गरिदिनु गु खुवाएर।
गु खुवाउने
म जिन्दगी म कसैको पार्टीमा म छैन कि म लाग्दै लाग्दिनँ, मलाई पार्टीको आवश्यकै छैन।
भनेपछि तपाईँ बालेन शाहले पार्टी खोल्यो भने लाग्नुहुन्न,
होइन, पार्टीमा म जान्न। हेर्नुहोस्, म बालेनलाई एक भोट दिउँला होइन, पार्टी भनेर होइन, बुझ्नुभयो?
स्वतन्त्र
म स्वतन्त्र तरिकाले व्यक्तिलाई यसले चाहिँ देशको लागि केही गर्छ भन्ने हिसाबले दिउँला होइन।
व्यक्तिलाई दिनुहुन्छ, व्यक्तिलाई दिनुहुन्छ,
तर पार्टी खोल्यो भने पार्टी उ गरेर चाहिँ नि म पार्टीमा जान्न होइन।
जान्नुहुन्न,
अर्को कुरो के छ त भन्दाखेरि चाहिँ नि यो party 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 भन्दाखेरि तपाईँको चाहिँ नि नेपाल सिद्धियो। आज तपाईँ के देख्नु भएको छ नेपालको स्थिति? नेपालको रुपियाँ कहाँ पुगे, नेपालको सुन चाँदी कहाँ पुगे, नेपालको चाहिँ तपाईँ वनस्पति चाहिँ ऊ कहाँ पुगे? जम्मै विदेशीले लगेर मोज मस्ती गर्ने। आज पनि तपाईँको चाहिँ भारतको चाहिँ उसमा चाहिँ हाम्रो चुरे पहाड खनेर माटो लान छोडेको छैन। त्यो दियो कसले दिने को हो? त्यसो खोजी नीति नगर्ने कस्तो चाहिँ नि देशको चाहिँ नि प्रधानमन्त्री राष्ट्रपति, के को राष्ट्रपति? हेर्नु, एउटा राष्ट्रपति भएको मान्छेले त चाहिँ माया ममता गरेर हेर्छ नि देशको कुना काप्चा, कहाँ हाम्रो जनताले दुःख पाएका छन्, कहाँ हाम्रो जनताले खान पाएका छैनन्, कहाँ हाम्रो देशलाई चाहिँ छिमेकीले चाहिँ नि अन्याय अत्याचार गरिरहेछ। मर्छ भने मरिन्छ, मार्छ भने मरिन्छ बरु, तर झुकेर शत्रुले आएर चाहिँ दैला आएर चाहिँ माटो बोकेर जान्छ, ऊ चाहिँ नदेखे जस्तो गरेर ऊ बस्छ भने त्यो राष्ट्रपति पनि काम छैन मेरो लागि।
काम छैन। हस्, यो व्यस्त समयको लागि धन्यवाद हजुरलाई।
हेर्नुहोस्, अहिलेको अवस्था मलाई सोध्नुहुन्छ भने यो सारा जनताले चाहिँ नि सबैले बुझेर आउनु पर्यो र चाहिँ नि राजा एउटा लिएर आएर राखिदिनु पर्यो। राजाले पनि भत्ता खाएको छन् होइन, त्यही भत्तामा चाहिँ नि तिमी बस भनेर भन्दा राजा मान्ने पनि छन्। हेर्नुहोस्, अथवा अझ त्यो भत्ता पनि नखाऊ पर्दैन देशलाई हेर भन्यो भने पनि मान्ने राजा छन् होइन। यति राम्रो चाहिँ नि ऊ छोडेर चाहिँ नि यस्ता चाहिँ बाहिर विदेशीले चलाएका दलालहरूलाई चाहिँ नि भुसिया कुकुरहरूलाई चाहिँ नेता भनेर चाहिँ मान्छन् भने ती पनि मान्छे होइनन्, ती पनि मान्छे होइनन्, ती नरपशु हुन्।
हस्, यो व्यस्त समयको लागि धन्यवाद हजुरलाई।
हजुर, ती बाँच्नुभन्दा मर्न बेस।